ज्ञानेन्द्र सर तपाईँले यो के गर्नु हो, प्लिज त्यसलाई हटाइदिनुहोस् भन्दा उहाँले के भन्नु हो भने होइन तपाईँ बरु अदालत जान सक्नुहुन्छ, साइबर क्राइम लगाउनुहोस् भन्नु हो। या त अदालतको ढोका ढकढक्याउँछु, या त सर्वोच्च अदालतमा यसको फैसला हुन्छ, या तपाईँहरूको माध्यमद्वारा जनअदालतमा हुन्छ। फैसला त अब भएरै छाड्छ, कुनै अल्टिमेटम दिने पक्षमा छैन। छिटोभन्दा छिटो तपाईँले पहिला त्यो स्ट्याटस डिलिट गर्नुहोस्, जुन स्क्रिनसट राखेर तपाईँले स्ट्याटस सेयर गरेर मेरो बदनामी गर्ने कोसिस गरिरहनु भएको छ। तपाईँको कहिल्यै कुबलो चिताइन, तपाईँले मेरो कुबलो चिताउनु भएको छ। होइन भने भेट हाम्रो सर्वोच्च अदालतमै हुनेछ। त्यो गरिसकेपछि तपाईँ सबै मिडियाहरूलाई बोलाउँ र सार्वजनिक रूपमा तपाईँले यसरी मैले गर्नु हुँदैन थियो, किनभने तपाईँलाई थाहा छ नि त कसैको पनि अरूको सूचनाको गोप्य सूचना फेरि त्यहाँ केही छैन। हेर्नु, सिम्पल कुरो छ त्यहाँ लेखिएको, केही त्यस्तो आपत्तिजनक कुरा छैन। र त्यो सबैको सामु म यो यसरी स्क्रिनसट राखेकोमा म क्षमा प्रार्थी छु, यसलाई स्ट्याटस राख्नु हुँदैन थियो भनेर उहाँले आत्मालोचना गर्नु हो भने पहिलो अँगालो म हाल्छु, उहाँलाई स्याबास भन्छु, एउटा फुलमाला लिएर जान्छु, उहाँलाई माला लगाउँछु। केही प्रक्रियागत कमी कमजोरीहरू भयो होलान् मबाट, त्यसमा म आत्मालोचित हुन पनि तयार छु। जस्तो कुलमान घिसिङले पनि म खुल्ला मञ्चमा झुन्डिएर मर्न तयार छु भनेको थिएँ नि, त्यो कहिलेकाहीँ मेटाफोरिक साहित्यिक रूपमा भनिन्छ क्या। मैले पनि जाँड रक्सी चुरोट बिडी यदि मैले जीवनमा कहिल्यै खाएको छु भने म झुन्डिन तयार छु भनेर त्यतिखेर कन्डिसनल रूपमा भनेको हुँ र त्यसलाई अलिकति मिडियामा एक्जाजरेसन भएर प्रचार प्रसार भयो।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
पुण्यजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय तपाईँ आफै पनि विभिन्न विषयमा विवादमा मुछिनु भएको छ हैन, र सँगै त्यो विषयमा तपाईँ आफू पनि लागिराख्नु भएको छ मुद्दा मामिलातिर। के भइरहेछ, के भएको हो खास कारण? तपाईँ अन्तर्वार्तामा दिएको त्यो अभिव्यक्ति, तपाईँले दिनुभएको श्रापसँग दर्शकहरू आक्रोशित छन्।
अब यसलाई यसरी हेरौँ, म विवादमा मुछिने, कन्ट्रोभर्सीमा आउने सोख पाल्दिनँ। बाई the way, कहिलेकाहीँ निर्दोष तरिकाले हिँड्दाखेरि अब मुखमा राम राम बगलीमा छुरा भएका चिसा चिसा मान्छेहरूले तातो तातो हट सिटमा गलत पात्र र प्रवृत्तिसँग फसाइदिँदा रहेछन्। म सोझो मान्छे, गाउँबाट आएको एउटा साधारण मान्छे, मैले सायद काठमाडौँ उपत्यकाको चरित्र बुझ्न सकिनँ होला र मैले धेरै भूमिका नबाँधिकन भन्नुपर्दा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मेरो एउटा मान्यता छ। विश्वप्रसिद्ध साहित्यकार, लेखक, दार्शनिक ज्यापाल सार्त्र, जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गर्नुभएको थियो, उहाँले भन्नुभएको छ, उहाँको आत्मस्वीकारोक्तिमा तपाईँलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, मान्छेको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको, शक्ति भनेको सत्य हो, ट्रुथ हो, र मान्छेको सबैभन्दा ठुलो तागत, भिटामिन भनेको आत्मविश्वास हो। एक्लो बृहस्पति झुट हुन सक्छ। पुण्य गौतम आज पनि खाई नखाई जुत्ताको तलुवा खियाएर, तपाईँहरूलाई थाहा छ म एउटा पिएचडी स्कलर, फेरि शैक्षिक योग्यताको प्रदर्शन गरेको होइन मैले, बाई the way भनेको, र म नेकपामा नेता कार्यकर्ता जे भन्नुहोस् त्यो रूपमा छु। र म आज पनि आधी पेट खाएर भोक भोकै देश र जनताको निम्ति जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहेको छु। म भन्न चाहन्छु, मैले सिंहदरबार नजिकै पुग्ने बाटो त देखेको छु, बालुवाटार नजिकैको बाटोबाट हिँडेको छु, तर मेरो पहुँच सिंहदरबार र बालुवाटारभित्र छैन, यसमा भ्रम नरहे हुन्छ। र म देश र जनताको निम्ति भुइँ तहबाट खटेर भोक भोकै एकदमै कैयौँ किलोमिटरसम्म खाली खुट्टा, मतलब त्यत्तिकै पैदल हिँड्ने मान्छे, र पछिल्लो समय हेर्नुहोस् यति सोझो मान्छे, मनमा केही कुरा लप्पन छप्पन नराखिकन फ्याङ फ्याङ्गी बोल्ने मान्छे म, तर कता हो कता पेलपाल झेलझाल ठेलठाल हुँदो रहेछ, एम्बुस राखिँदो रहेछ। म त्यहाँ निर्दोष भावनाबाट जाँदाखेरि वास्तवमा म त्यहाँ फसेँ।
त्यहाँ त तपाईँलाई प्रश्न पनि ठिकै ठिकै गरिएको छ, त्यहाँ प्रत्युत्तर तपाईँले दिन नसकेर उठेको देखिन्छ अन्तर्वार्तामा चाहिँ।
अब म मिडियाकर्मी साथी र सम्बन्धित मिडियाप्रति अहिले त थ्याङ्क्सफुल छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँ जे जति कमजोरी छन् त्यो मेरा हुन् र जे जति महानता होइन, सुन्नुहोस् न,
तपाईँले त फेरि थर्काउनु भएको छ, 1 करोडको म क्षतिपूर्ति माग्छु भन्नुभएको छ, त्यस कारणले ढिलो
म त्यो विषयमा आउन चाहन्छु। जे जति महानता र उपलब्धि छ त्यो उहाँहरूको, र जे जति कमजोरी छ त्यो पुण्य गौतमको भनेर बुझ्दा हुन्छ। किनभने म कन्फेसन्स गर्न चाहन्छु र मैले भन्न खोजेको कुरा के भने, जसरी सुरुमा तपाईँ जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खानुहुन्न र तपाईँले निकोटिन र मदिरा मुक्त स्वस्थ समाज निर्माणको निम्ति सामाजिक जागरण अभियान सुरु गर्न थाल्नु भएको रहेछ। पुण्यजी, तपाईँप्रति हाम्रो हार्दिक ऐक्यबद्धता छ र तपाईँको यो अभियानमा साथ दिनको निम्ति एउटा सामाजिक अभियन्ता आउनुहुन्छ भनेर मिडियाका साथीले फोन गर्नुभयो, जसले मलाई पहिला चान्स पनि दिनुभएको थियो, उहाँसँग मेरो इन्टरेक्सन पनि भएको थियो। मैले भने आनन्दराम पौडेल जस्तो प्रबुद्ध मान्छे जो यो अभियानमा जोडिनु भएको छ उहाँलाई पनि डिबेट सेयर गरौँ न भन्दाखेरि होइन होइन फलाना महाशयसँगै गरौँ, किनभने उहाँ दुर्व्यसनीमा पहिला चुर्बममा डुब्नुभयो, उहाँ आकण्ठ डुब्नुभयो, अहिले त्यो विरुद्ध अभियानमा हुनुहुन्छ, त्यसकारण तपाईँलाई राम्रो हुन्छ नि भनिसकेपछि मैले त सम्झेँ मन चङ्गा त कचौरामा गङ्गा, म एकदम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया। अनि त्यसपछि मुखमा जसको राम राम छ बगलीमा छुरा हुँदैन होला भन्ठानेर गएँ, निर्दोष भावले गएँ। मैले पहिल्यै भनेको थिएँ, मैले के भनेको थिएँ भने म पोलिटिकल कुरो कुनै पनि हालतमा गर्दिनँ, किनभने नन पोलिटिकल मान्छेसँग पोलिटिकल कुरो हुँदैन भनेर शर्त राखेर मलाई कता कताबाट भित्रबाट आवाज भइरहेको थियो, दालमै कुछ काला है भन्ने टाइपको। त्यसपछि हेर्नुहोस् डिबेट चल्दै गयो, भिडियो हेर्नुभएको होला, त्यहाँ केही संवादहरू काटिएको छ, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि एक्कासी रौद्र रूपमा त्यसै त्यसै दारा किटेर दुर्भाषा जस्तो भएर बाहिर त महानुभावले मलाई बडो मान्नुहुन्छ, म पनि उहाँलाई सामाजिक अभियन्ताको रूपमा कदर आदर गर्छु। मैले पनि के भनिरहेको छु भने नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति ऐक्यबद्धता जनाउनको निम्ति हर कोही आउँछ, पार्टीको स्वार्थबाट माथि उठेर सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा आउँछ भने कोही बात छैन, उनीहरूसँग हामी हातमा हात मिलाउँछौँ, काँधमा काँध मिलाउँछौँ र यो अभियानप्रति पनि सोलिडारिटी व्यक्त गर्न कुनै व्यक्ति आउनुहुन्छ भने कोही बात छैन, यो त सुखद कुरा हो, शुभेच्छा राख्नुपर्छ भनेर मैले कुरा गरिरहेको थिएँ, उहाँको तारिफै गरेको थिएँ। अचानक बिना कुनै प्लान र अत्यन्तै सुनियोजित तरिकाले महानुभाव मपट्टि खनिनुभयो र रौद्र मुद्रामा रातो रातो आँखा पार्दै गाली गरेको तपाईँहरूले देख्नुभएको छ। असह्य हो, मैले मेरो शर्त उल्लङ्घन भयो भनेर झुरुक्क उठेँ। त्यसभन्दा अगाडि मैले केही जवाफ दिएको थिएँ, कस्तो भइदियो भने उहाँको एक कोरो नन स्टप कुरा चाहिँ सुनाइयो, मैले शालीन शिष्ट ढङ्गले त्यसको प्रतिवाद गरेको कुरो काटियो, नम्बर 1। नम्बर 2, तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि त्यसपछि अर्को एउटा कस्तो भइदियो भने म उठेँ, उठेर के भने नमस्कार साथीहरू, धन्यवाद, म जान चाहन्छु किनभने यो हाम्रो अन्डरस्ट्यान्डिङ विपरीत भयो भनेर भनिसकेपछि होइन होइन तपाईँ बस्नुपर्छ भनेर तपाईँहरूले पनि त्यहाँ भिडियो क्लिप्समा देख्नुभएको छ नि त। अनि फेरि राखियो, मलाई राखियो र मैले के भने फेरि भिडियो सुरु गर्ने लाग्दाखेरि चाहिँ बिचबाट सुरु गरे जस्तो गर्नुभयो, उहाँहरूले भिडियो काटेको भन्नुभयो, मलाई शङ्का लाग्यो। फेरि ल भन्नुहोस् त पुण्यजी भनेर सुरु गरिसकेपछि मलाई के लाग्यो भने सम्बोधन गरिएको छैन, त्यसकारण यो भिडियो फेरि कन्टिन्युटीमा आयो है भन्ठानिसकेपछि म जुरुक्क उठेर अनि यसो सोचेँ, उहाँहरू आध्यात्मिक मान्छे, तामा तुलसी भाकेर क्रिया कसम खाएर पनि खुवाएर पनि चाणक्य नीति अन्तर्गत म मार्क्सवादी हुँ, भौतिकवादी हुँ, तैपनि उहाँहरूलाई त्यो परिबन्धमा पारेर भने पनि, किनभने at any cost at any rate video मैले कटाउनु थियो। फेरि त्यो भिडियोमा कुनै त्यस्ता आपत्तिजनक कुरा पनि थिएन, केही नराम्रो कुरो पनि थिएन खासै। तर मेरो एउटै कुरा के भने कन्फिडेन्स लुज गरियो क्या, जुन समझदारी भएको थियो भिडियोमा केही छैन, केही लचारपाटो लाग्दैन, त्यो भिडियो अहिले पनि सुन्नुहोस्, खासै केही फरक पर्नेवाला छैन।
अनि किन डिलिट गर्न लाउनु भयो नि त?
हो, अन्डरस्ट्यान्डिङ उल्लङ्घन भयो मेरो पनि त आखिर एउटा अहिले सुन्नु न, हो मैले भन्न खोजेको के भने म राजनीतिक मान्छेसँग मात्रै राजनीतिक डिबेट गर्छु भन्ने मैले एउटा नर्म्स बनाएको छु र
तपाईँ राजनीतिक विश्लेषक किन भन्नुहुन्छ त? नभन्नु न त। तपाईँले नामबाट राजनीतिक विश्लेषक नराख्नुहोस् न त।
होइन किन नराख्ने मैले, सुन्नु न, तर त्यो दिन होइन, त्यो दिनको कार्यक्रमको नेचर हेर्नु पऱ्यो नि त।
तपाईँ राजनीतिक विश्लेषक हुने होइन, अनि त्यो विषयमा डिबेट।
मैले पहिला एकछिनको लागि कमलजी तपाईँसँग एउटा अन्डरस्ट्यान्डिङ मिलाएँ, ल ठिक छ ठिक छ, हजुर
ओके, म यो कुरा पनि म स्वीकार्छु सर होइन। म एउटा कुरा तपाईँलाई जस्तो प्रश्नभित्र राखिहाल्छु होइन, यो कुनै न तपाईँप्रति मेरो आक्रोशता हो, न विनयजीप्रति या न कुनै सँग मेरो लिए दिएछ होइन।
हजुर,
तर म एउटा कुरा चाहिँ मन नपरे, सबैले त्यही कुरा भनेका छन्। जस्तो तपाईँ कुनै कञ्चनपुरमा घटना घट्यो भने काठमाडौँमा बसेर देखेको जस्तो गरिदिनुहुन्छ होइन, भक्तपुरमा घटना घट्यो भने तपाईँ काठमाडौँ बसेर यो चाहिँ सत्य हो भनिदिनुहुन्छ। त्यसले गर्दा चाहिँ अलिकति समाजमा त्रास फैलिएको हो नि त।
यो कुरो मैले पछिल्लो समय मैले इन्टरप्रिटेसन गरेको कुरा तथ्य सत्यसहित हुँदाहुँदै पनि मैले हिंसाको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्ध, अपराधको विरुद्ध, हिंसामुक्त समाज हुनुपर्छ, समाजमा शान्ति हुनुपर्छ, स्थिरता हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर बोलिरहँदा पनि कतिपय घटनामा यस्तो बोल्नुभन्दा बरु तपाईँको सम्बन्धित फिल्डमा बोल्नुहोस् न।
विश्लेषकको रूपमा त्यो गलत हो नि त।
अब master in none, jack of all टाइपले कच्चा ज्ञानको पण्डित पल्टिएको त म होइन, तर त्यो विषयमा मैले पुग्दो प्रमाण र तथ्यसहित बोल्दा बोल्दै पनि अलिकति कम बोल्नुपर्ने हो कि भन्ने तपाईँहरूको सुझाव अनुसार मैले अहममा गरेँ, महसुस गरेको छु। अब आगामी दिनमा त्यो तपाईँले देख्न पाउनुहुनेछ। तपाईँको सुझावलाई म एकदम I would like to follow your valuable suggestion in upcoming days. Thanks. तर म अर्को कुरा के भन्छु भने, खैर त्यो विषयभन्दा पनि त्यो दिनको घटनालाई अलिकति मैले फ्ल्यासब्याकमा सम्झेँ। उठिसकेपछि अनि मैले चाहिँ कमसेकम आध्यात्मिक मान्छेलाई यति भनिसकेपछि काट्नुहुन्छ भनेर त्यसपछि मैले त्यो अलिकति ट्रिक पनि प्रयोग गरेँ। मैले सोचेको थिएँ फेरि अर्को एपिसोड बनाइयो त्यहाँ, त्यसलाई काटियो, डिलिट गरियो भनियो। मैले त हेर्न पाइनँ तर विश्वास गरेँ। तर बेलुका त सबै साथीहरूले फोन गर्नुहुन्छ, बाबा हो, तर मलाई चाहिँ कुनै उत्पात त्यस्तो भूकम्पै आयो भन्ने लागेन है। किनभने म कन्टेन्टमा आज पनि अडान राख्छु कि मैले कुनै अन्टसन्ट कुरा बोलेको छैन। एउटा कुरा अलिकति ट्रिक गरेको हुँ, त्यो गर्नै पर्थ्यो। र जहाँसम्म पछिको कुरा छ, पछि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, thanks भन्न चाहन्छु। उहाँहरू एउटा समझदारीमा ढिलो आइदिनु भयो तर समझदारीमा आउनुभयो
तर तपाईँको मेसेज चाहिँ कसरी लिक भयो, कोबाट लिक भयो?
अनि भिडियो डिलिट भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग म सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, यही चाहन्छु। जहाँसम्म तपाईँले म्यासेजको कुरा गर्नुभयो हो, अब अहिलेको कन्टेम्पोरेरी इस्युजमा जाउँ। आज भर्खरै मैले एउटा स्ट्याटस लेखेको छु। हिजो जब मलाई थाहा भयो कि ज्ञानेन्द्र शाहीजीले, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीजीले मेरो नाममा अलिकति गाली गलौज गरेर, हुन त त्यहाँ उहाँले गणतन्त्र शब्द पनि गलत लेख्नु भएको छ, भिडियोको स्पेलिङ गलत छ, धेरै कुरा त्यहाँ हेर्नु होला उहाँले मलाई उ गरेको होइन।
शब्दमा नजाउँ।
ल शब्दमा नजाउँ। अनि उहाँ मलाई त आश्चर्य लाग्यो, म उहाँको फेसबुक फ्रेन्ड पनि होइन, एड पनि भएको छैन, तर उहाँले त मेरो, मैले कुनै साथीलाई पठाएको म्यासेज, म्यासेन्जरमा पठाएको कुरा त उहाँले स्क्रिनसट गरेर स्ट्याटस बनाएर त्यो पनि हजारौँ हजार सेयर भएको छ, सेयर भइसकेको रहेछ त्यतिखेर। अनि मैले उहाँलाई टेलिफोन गरेँ, तपाईँलाई म तपाईँको शुभेच्छुक हुँ, तपाईँको भलाइको कामना गर्छु, तपाईँको सफलता होस्, तर ज्ञानेन्द्र सर तपाईँले यो के गर्नुभयो, प्लिज त्यसलाई हटाइदिनुहोस् भन्दा उहाँले के भन्नुभयो भने, होइन तपाईँ बरु अदालत जान सक्नुहुन्छ, साइबर क्राइम लगाउनुहोस् भन्नुभयो। त्यसपछि अरू संवाद गर्दै थिएँ, मैले त त्यो सोचेको थिइनँ, उहाँले हटाइदिएको भए यो खेलै खत्तम हुन्थ्यो। अनि अररो बनेर बस्नुभयो। अनि फेरि उहाँले फोनै काटिदिनु भयो। सोचेँ मैले कति फोन गर्ने, मेरो ब्यालेन्स पनि सिद्धिएको थियो, तर उहाँले फोन गर्नु भएन। त्यसपछि मलाई केही साथीहरूले भन्नुभयो यो तँप्रति ज्यादती हो, धेरै सोझो भइस् भनिसकेपछि मैले आज बिहान वकिलहरूसँग छलफल गरेँ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताहरूसँग। उहाँहरूले त अहिले जाउँ भन्नुभएको थियो। मैले अझै पनि म अलिकति कृपालु, दयालु, अलि कोमल हृदयको मान्छे, मैले वास्तवमा भन्ने हो भने साथीहरूको भलो होस् भन्ने चिताउँछु। अनि त्यसपछि मैले यो कुरा म मिडियामा राख्छु, पहिला राख्छु। पहिला ज्ञानेन्द्रजीसँगै मैले संवाद गर्ने कोसिस गरेँ। हेर्नुहोस् है, मैले श्रृङ्खलाबद्ध रूपमा गरिरहेको छु। अब त्यहाँ भएन, नभइसकेपछि अनि मिडियामा यो कुरा राखिरहेको छु अहिले। र म भन्न चाहन्छु, मेरो दुईवटा शर्त छ ज्ञानेन्द्रजी, तपाईँले जसरी या त मेरो फेसबुक आइडी ह्याक गरेर तपाईँले त्यो स्ट्याटस राख्नुभएको छ, त्यो स्क्रिनसट तपाईँले कसरी पाउनुभयो, या त त्यहाँ कुनै ठुलो फल्ट भएको छ, त्यस कारणले गर्दाखेरि जेसुकै होस् अब तपाईँले यो रियलाइज गर्नै पर्छ, कानुन ऐन नियमअनुसार तपाईँ साइबर क्राइम र सूचनाको दुरुपयोगको कानुन अनुसार तपाईँलाई कारवाही हुन्छ। तपाईँ त्यो गरेको भए अरूलाई पनि कारवाही हुन्छ, मैले पनि त्यो गरेँ भने म माथि कारवाही हुन्छ। यो तपाईँले गर्नै नहुने काम गर्नुभयो, तपाईँको शुभेच्छुक हुँ। प्लिज तपाईँले यसलाई डिलिट गरिदिनुहोस्, म यहाँबाटै भन्न चाहन्छु। अहिले पनि अप्सन छ, म के भन्न चाहन्छु भने तपाईँले डिलिट गर्नुहोस् अनि सारा मिडिया बोलाएर सार्वजनिक रूपमा चिया खाउँ, हात मिलाउँ, राजी खुसीका साथ। तपाईँको त मैले कहिल्यै कुबलो चिताएको छैन, तर तपाईँले हिजो एउटा टेलिभिजन इन्टरभ्यूमा मलाई गाली गर्नुभएछ, मलाई दुःख लाग्यो। तपाईँले पुण्य गौतम राम्रो असल मान्छे हो पनि भन्नुभएको छ।
अनि पुण्य गौतम पार्टीबाट परिचालित भएको छ भन्नुहुन्छ। उहाँहरू लोकतन्त्रमा दललाई देखिसहनुहुन्न। के उहाँहरू निरङ्कुश तन्त्र चाहनुहुन्छ? के उहाँहरू तानाशाही तन्त्र, निर्दल तन्त्र अनि राजतन्त्र चाहनुहुन्छ? गणतन्त्र चाहनुहुन्न? मैले उहाँलाई भनेको कुरा के भने उहाँले न्यूनतम रूपमा, म PhD scholar हुँ राजनीतिक शास्त्रको, उहाँलाई भन्न चाहन्छु न्यूनतम रूपमा के कुरा बुझ्नु पर्यो भने लोकतन्त्रमा जहिलेसुकै पनि के हुन्छ भने दलहरूको अस्तित्व हुन्छ, दलहरूको अस्तित्व हुन्छ र पार्टीमा प्रतिबद्ध भएको मानिस आफ्नै स्वप्रेरणाले पार्टीको जिम्मेवारी अन्तर्गत पार्टी र सरकारको डिफेन्स गर्छ र देश र जनताको पक्षमा काम गर्छ। त्यसको लागि अब हेर्नुहोस्, मैले उहाँलाई कहिल्यै उहाँ रको पेरोलमा हुनुहुन्छ भनिनँ। कतिपय अनलाइन मिडियाले उहाँ रको मान्छे भनेर लेख्दा पनि मैले त्यस विषयमा केही भनिनँ। र उहाँकै अभियन्ताहरूले सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र के अरे बालकृष्ण नेउपानेले उहाँलाई मासिक 25-30 हजार रुपियाँ तलबमा खटाएका छन् भनेर बवाल गर्दा पनि मैले त्यो विषयमा मुख खोलिनँ सार्वजनिक रूपमा। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, उहाँलाई राजावादी भनेर उहाँहरूलाई चार्ज लाग्दा पनि मैले व्यक्तिगत रूपमा उहाँलाई गाली गरिनँ। मेरो एउटै रिजर्भेसन आज पनि भन्छु, सुरेन्द्र भण्डारीप्रति मेरो रिजर्भेसन छ, किनभने उहाँले self determination and constitution making in Nepal ethnic federalism भन्ने किताबमा रसियन मोडलमा राज्य टुक्राउने फर्मुला दिएर जातीय सङ्घीयताको पक्षमा वकालत गर्नुभएको छ। उहाँले एक्सन एड अनि त्यसपछि एसिया फाउन्डेसन लगायतको सिआइएसँग नजिक रहेको संस्थाको कन्सल्टेन्ट भएर सीके राउत जसले देशविरुद्ध घात गरिरहेको थियो शान्तिपूर्ण रूपमा विखण्डन गर्न पाउँछ भनेर उहाँले वकालत गरेर इन्टरभ्यू दिनुभएको छ। र मैले भनेको के भने बालकृष्ण नेउपाने जस्तो रहस्यमय राजावादी जो बीजेपीसँग जोडिएका छन् र सुरेन्द्र भण्डारी जस्तो रहस्यमय वैदेशिक शक्ति केन्द्रसँग जोडिएका मान्छे जसले विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ भनेर इन्दु तुलाधरसँग इन्टरभ्यू दिएका छन्, त्यस्ताको चक्रव्यूह चङ्गुलबाट तपाईँ मुक्त हुनुहोस् ज्ञानेन्द्रजी, तपाईँ आउनुहोस्, काँधमा काँध मिलाउँला, हातमा हात मिलाउँला, अहिले पनि तपाईँको शुभेच्छा राख्छु भनेर मैले भनिरहेको छु। र मेरो हो अब एकदम टु the point, फैसला त अब भएरै छाड्छ, या त जनअदालतमा हुन्छ, मिडियाका साथीहरूले जसरी प्रकाश सपुत र शम्भु राईजीको बिचमा एउटा सौहार्द र फैसला गराउने तपाईँहरूले एउटा चाजोपाजो मिलाउनु भयो, या त अदालतको ढोका ढकढक्याउँछु, या त सर्वोच्च अदालतमा यसको फैसला हुन्छ, या तपाईँहरूको माध्यमद्वारा जनअदालतमा हुन्छ।
मान्नु भएन अनि के गर्नुहुन्छ? छोटोमा
फैसला त अब भएरै छाड्छ। म चाहन्छु कि ज्ञानेन्द्र शाहीजी जस्तो साथी, उहाँ जस्तो एउटा देशको निम्ति केही गर्नको लागि ऊर्जाशील भएर केही गर्छु भनेर जोस र जाँगरका साथ आउनुभएको छ, एन्टी करप्सन मुभमेन्टमा म संलग्न छु भन्नुहुन्छ। म भन्न चाहन्छु तपाईँभन्दा एक दुईवटा भोटो मैले बढी फटाएको होला, त्यस कारणले गर्दाखेरि तपाईँलाई म सम्मान गर्छु, तपाईँको हित चाहन्छु, तपाईँको भलो चाहन्छु। त्यसकारण अब म 24-48 घन्टा भनेर यस खालको कुनै अल्टिमेटम दिने पक्षमा छैन। छिटोभन्दा छिटो तपाईँले पहिला त्यो स्ट्याटस डिलिट गर्नुहोस्, जुन स्क्रिनसट राखेर तपाईँले स्ट्याटस सेयर गरेर मेरो बदनामी गर्ने कोसिस गरिरहनु भएको छ। तपाईँको कहिल्यै कुभलो चिताइन, तपाईँले मेरो कुभलो चिताउनु भएको छ। र त्यो गरिसकेपछि तपाईँ सबै मिडियाहरूलाई बोलाउँ र सार्वजनिक रूपमा तपाईँले यसरी मैले गर्नु हुँदैन थियो, किनभने तपाईँलाई थाहा छ नि त कसैको पनि अरूको सूचनाको गोप्य सूचना फेरि त्यहाँ केही छैन। हेर्नु, सिम्पल कुरो छ त्यहाँ लेखिएको, केही त्यस्तो आपत्तिजनक कुरा छैन। र त्यो सबैको सामु म यो यसरी स्क्रिनसट राखेकोमा म क्षमा प्रार्थी छु, यसलाई स्ट्याटस राख्नु हुँदैन थियो भनेर उहाँले आत्मालोचना गर्नु हो भने पहिलो अँगालो म हाल्छु, उहाँलाई स्याबास भन्छु, एउटा फुलमाला लिएर जान्छु, उहाँलाई माला लगाउँछु, चिया खान्छु, हाँसी खुसी उहाँको प्रगतिको कामना गर्दै छुट्टिन्छु। होइन भने भेट हाम्रो सर्वोच्च अदालतमै हुनेछ। र अर्को कुरा म भन्न चाहन्छु, त्यहाँ कति न तिल्ला पहाड बनाउनु भएको छ, चिया कपमा तुफान चलाउन खोज्नु भएको छ। म भन्न चाहन्छु कस्तो मिसइन्टरप्रिटेसन उहाँहरूले गर्नुभएको छ भने पुण्य गौतमले सहयोग गरौँला भनेको कुरालाई पुण्य गौतम आज 20 रुपियाँ एकछिनपछि म तपाईँसँग माग्न सक्छु सापटको रूपमा, किनभने मसँग भाडा छैन। यस्तो हालतमा बसेको उठचोकी फड्कार छाला जता जाला उतै खाला टाइपको मान्छेले प्रलोभन दियो भन्नुभएको छ। मैले भनेको के भने उच्च तह भनेको म प्रोफेसर पनि बन्न सक्छु नि, एउटा PhD scholar बनी भने म तपाईँलाई किताबहरू सहयोग गर्छु भनेको, किसान बनी भने म गएर हलो जोत्दिउँला तपाईँको करेसाबारीमा भनेको हो त्यो सहयोग भने। त्यसलाई उहाँहरूले गलत रूपमा बुझ्नुभयो। पुण्य गौतमसँग कहिल्यै पैसा हुँदैन, यो ख्याल गरे हुन्छ। किनभने मैले भनिसकेको छु म राज्यको कुनै पनि निकायमा पुगेँ भने उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो या त 100% तलब दान गर्छु गरिबलाई, या त म 1 रुपियाँ पनि तलब लिन्न।
अनि कसरी मसँग हुन्छ? अनि अर्को कुरा मैले तपाईँलाई भन्छु, त्यो कुरा के भने उहाँहरूले जस्तो मिडियामा जान्छु भनेर मैले भनेको छु, केही मिडियाको नाम लिएर। म पहिला पनि आर्टिकल लेख्थेँ, कान्तिपुर, अन्नपूर्ण लगायतका पत्रिकामा लेख्छु त, मेरो त्यो अधिकारको कुरा हो। अनि कति न बवन्डर चिया कपमा तुफान चलाएर उहाँहरूले कस्तो आत्मसन्तुष्टि लिनुभएको मलाई थाहा छैन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, त्यो चाहे भिडियोको कुरा गरौँ चाहे त्यो म्यासेजको, त्यसको कन्टेन्टमा आज पनि मेरो चट्टानी अडान छ र म त्यसमा दृढतापूर्वक त्यो मेरो कुरा ठिक हो भन्छु। हो, केही प्रक्रियागत कमी कमजोरीहरू भयो होलान् मबाट, त्यसमा म आत्मालोचित हुन पनि तयार छु।
अन्तिममा मेरो अन्तिम प्रश्न, त्यसपछि लामो कुरा नहोस् है, यो पनि उत्तरमा जानुहोस्। तपाईँले आत्महत्या गर्छु भन्नुभएको रहेछ एउटा मिडियामा, यी मागहरू पुरा भएन भने।
ए होइन, मैले भनेको के भने जस्तो कुलमान घिसिङले पनि म खुल्ला मञ्चमा झुन्डिएर मर्न तयार छु भनेको थिएँ नि, त्यो कहिलेकाहीँ मेटाफोरिक साहित्यिक रूपमा भनिन्छ क्या। मैले पनि जाँड रक्सी चुरोट बिडी यदि मैले जीवनमा कहिले खाएको छु भने म झुन्डिन तयार छु भनेर त्यतिखेर कन्डिसनल रूपमा भनेको हुँ र त्यसलाई अलिकति मिडियामा एक्जाजरेसन भएर प्रचार प्रसार भयो। यो मौका दिनुभयो, संवादको चाँजो पाँजो मिल्यो, त्यो केही होइन, त्यो निर्णय खारेज। यदि त्यस्तो मैले इमोसनल भएर मिडियामा कन्डिसनल ढङ्गले भनेको हो भने पनि त्यो एउटा सामान्य कुरा हो, साहित्यिक कुरा हो, त्यो
साहित्यिक कुरा भनेर चाहिँ अरूलाई अलिकति भ्रम छर्नु भएन।
होइन, भ्रम होइन, कन्डिसनल। जस्तो अब कुलमान झुन्डिएर मरे त त्यो के कुरा हुन्छ भने नि, त्यस भए होइन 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 हो, त्यही भनेको।
त्यो गल्ती भयो भने त झुन्डेर मर्थ्यो होला नि त।
जसरी कुलमान घिसिङ एउटा सफेद, एउटा इमान्दार, एउटा राष्ट्रभक्त, एउटा प्रतिबद्ध कर्मचारीको रूपमा खरो उत्रिनु भएको छ, त्यसै गरी पुण्य गौतमले जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाँदैन र जाँड रक्सी यदि पुण्य गौतमले खाएको तपाईँले प्रमाणित गर्नुभयो भने म झुन्डिन तयार छु भनेको हुँ। त्यो प्रमाणित कहिले पनि हुँदैन, तपाईँलाई थाहा छ, तपाईँले मेरो बच्चादेखिको जीवन तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि फेरि एउटा कुरा के भने गर्व गरेको होइन, मैले थोपै खाएको छैन कि अहिलेसम्म।
Okay, thank you so much.
हजुर, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। लालीगुराँस टिभीप्रति आभारी छु। Thank you so much.
Hello hello hello. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।